पनि यहाँ देवता, कोही पनि यहाँ दानव, कोही पनि यहाँ दुष्ट, कोही पनि यहाँ कंस भन्दा पनि हामीले यसरी बुझ्नुपर्छ। तीन गुणहरू छन्, सत्वगुण, रजोगुण र तमोगुण। सत्वगुणको आफ्नै प्रभाव छ, रजोगुणको आफ्नै प्रभाव छ, अनि तमोगुणको आफ्नै प्रभाव छ। यो सृष्टि त्यही कुराले भएको छ। हिजो झगडा भएको श्रीमती फेरि भोलिपल्ट कसरी मिल्छिन् त नि? हिजो मिलेको श्रीमती आज कसरी झगडा हुन्छ? ओहो, श्रीमतीले गरे होइन कि यो गुणले गरे हो। यो चाहिँ तमोगुण हुँदाखेरि फ्याट्टै फ्याट घर छोडेर जान्छु भन्ने कुरा आयो भने फेरि सत्वगुण हुँदाखेरि ओहो श्रीमान त हजुर कति, यो श्रीमान श्रीमतीमा मात्रै होइन, अलि रमाइलो प्रसङ्ग हुन्छ भनेर, नत्र छोराछोरीमा नि मिल्छ। ए तै छोरा चाहिँदैन मलाई, के चाहियो त जस्तो भन्ने, फेरि पछि भोलिपल्ट यसो ठन्डा दिमागले सत्वगुण हाबी भएपछि के भयो, अह छोरा बिना त केही पनि छैन है भन्ने हुन्छ नि त। त्यो भनेको गुणको। कसैलाई पनि हजुरहरूले अनुमान लगाउँदै हुनुहुन्छ, कसैको बारेमा बोल्दै हुनुहुन्छ भने ठ्याक्कै यो कुरा विचार गर्नुहोस् कि तपाईँमा चाहिँ कुन गुण छ र त्यो मान्छेको चाहिँ कुन गुण हो, त्यति मात्रै हामीले के लाउने हो।